रुसेला गुरुङजीले एमबिए फाइनेन्स पढ्न जानको लागि युके एप्लिकेसन प्रोसिड गर्नुभयो र उहाँले भिजा पाउनुभयो। युके एप्लिकेसन प्रोसिड गर्दै गर्दा धेरै झन्झटिला प्रोसेसहरू पनि हुन्छन् अहिले, जस्तो कि इन्टरभ्यू। इन्टरभ्यूले धेरै विद्यार्थीहरूलाई तनाव बनाएको छ, तर उहाँले कुनै पनि कुराहरू फेस गर्नु परेन। इन्टरभ्यू पनि फेस गर्नु परेन, युकेभिआईको इन्टरभ्यू पनि फेस गर्नु परेन र उहाँले unconditional offer letter application proceed गर्नुभयो र पेमेन्ट गर्नुभयो र भिजा एप्लिकेसन प्रोसिड गऱ्यौँ र उहाँले भिजा पाउनुभयो। सो यो सबैको भाग्यमा नहुन सक्छ। यसै गरी हामी एप्लिकेसन प्रोसिड गर्छौँ युकेको लागि र हामी तपाईँलाई इन्टरभ्यू हुँदै गर्दा पनि इन्टरभ्यूको प्रिपरेसनका क्लासेसहरू दिन्छौँ र युके एप्लिकेसन अथवा चाहिँ अरू पनि कुनै कन्ट्री एप्लिकेसन प्रोसिड गर्दै गर्दा हामी तपाईँलाई पूर्ण रूपमा एउटा भनौँ न, तपाईँले एउटा इन्टरनेसनल स्टुडेन्ट्सले के के तयारी गर्नुपर्छ यो सबै कुराको तयारी गरेर अगाडि बढाएका हुन्छौँ र भिजा प्राप्त गर्न सफल हुन्छौँ। रुसेलाजी, कस्तो फिल भइरहेको छ?
Yes, sir. एकदम ह्याप्पी।
एकदमै खुसी हुनुहुन्छ?
एकदम।
सो भिजा लाग्यो होइन त?
हजुर।
अब यो त जस्ट भिजा लागेको भनेको त तपाईँको करियर मात्रै सुरु भएको हो यो।
हजुर।
अब गर्नुपर्ने कामहरू धेरै छन्।
हजुर।
अनि मास्टर्स त यहीँ नेपालमै कम्प्लिट गर्नुभयो र अब जाँदै हुनुहुन्छ एमबिए इन फाइनेन्स पढ्नको लागि र त्यो कम्प्लिट गर्नुहुन्छ युकेबाट, Sunderland campus, London campus. So KIC चाहिँ कसरी आउनुभयो भन्नुहोस् न प्लिज।
टु बी अनेस्ट, मैले चाहिँ यो केआइसी चाहिँ देखेको थिएन, तर मेरो ब्रदरले चाहिँ त्यो टिकटक स्क्रोल गर्दै जाँदा चाहिँ उहाँले एड देख्नु भएको रहेछ यहाँको बारेमा।
ओके ओके हजुर,
अनि त्यसपछि एकदम तपाईँहरूको त्यो जुन चाहिँ भन्ने तरिकाहरू हुन्छ होइन, काउन्सिलिङ गर्ने तरिका एकदम मन परेछ।
ओके अलराइट,
अनि उहाँले एकचोटि अन्त कहीँ पनि नजानु, सिधै एकचोटि केआइसीमा जानु, त्यसपछि भिजिट गरेपछि बल्ल थाहा हुन्छ भनेपछि जब म यहाँ भिजिट गरेँ, हजुरलाई भेटेँ, अस्मिता म्यामलाई भेटेँ, त्यसपछि चाहिँ या केआइसी चाहिँ बेस्ट भन्ने चाहिँ मलाई त्यहाँबाट फिल भएर चाहिँ त्यसरी आएको हो।
हजुर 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 हजुर, ओके, ओहो। भनेपछि त मलाई त्यो केआइसी बेस्ट हो भन्ने चाहिँ त मलाई फिल पछि मात्रै भयो, पहिला चाहिँ भएन होइन?
हजुर।
तर दाइलाई चाहिँ तपाईँको दाइलाई चाहिँ सोसियल मिडियाको हाम्रो जुन एडभर्टिजमेन्टहरू देखेर र हाम्रो भिडियोजहरू देखेर उहाँलाई चाहिँ राम्रो लागेछ।
हजुर।
भनेपछि हाम्रो सोसियल मिडियाले एकदमै राम्रो काम गरिरहेको रहेछ होइन त?
हजुर। हजुर।
अनि त्यो सोसियल मिडियामा देखिएको जुन हाम्रो एउटा भनौँ न इन्थुसियाजम भन्ने हुन्छ त्यो र हाम्रो काम चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
हजुर। एकदम म चाहिँ जस्तो त्यो सोसियल मिडियामा देखेर यहाँ फिजिकल्ली नै भेट्न आएँ, मलाई चाहिँ त्यसमा केही चेन्जेस चाहिँ मैले केही पनि भेटिनँ।
हजुर हजुर, यो पनि भेट्नु भएन।
नै।
सो एकदमै भनौँ न हामी स्ट्रिम लाइनमा काम गर्ने रहेछौँ भन्ने नै तपाईँलाई लाग्यो।
हजुर, मलाई चाहिँ त्यस्तै लाग्यो, किनकि मलाई केही त्यस्तो गाह्रो नै पार्नु भएन नि त हजुर।
ओके, सो एकदमै इजिएस्ट वेसँग हामी एप्लिकेसन प्रोसिड गऱ्यौँ। सन्डरल्यान्डको केही इस्युजहरू पनि थियो नि, तर त्यो इस्युजहरूमा पनि हामीले तपाईँका भनौँ न हामी यहाँबाट एप्लिकेसन प्रोसिड गर्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ, प्लिज उहाँहरूको एप्लिकेसन चाहिँ प्लिज अगाडि बढाइदिनुहोस्, छिटो गरिदिनुहोस् भनेर हामीले जुन कामहरू गऱ्यौँ त्यसले चाहिँ काम पनि गरेको थियो र तपाईँले चाहिँ छिटोभन्दा छिटो अनकन्डिसनल अफर लेटर पनि पाउनुभयो, पेमेन्ट पनि गर्नुभयो, एजुकेसन लोन लिनुभयो र भिजा अप्लाई गर्यो र भिजा पनि पायो।
हजुर। हजुर।
अनि इन्टरभ्यू प्रिपरेसन गर्नुभएको भएन यहाँ चाहिँ?
इन्टरभ्यू प्रिपेरेसन चाहिँ गरेको थिएँ मैले।
ओके, सो इन्टरभ्यू प्रिपरेसन गर्दै गर्दा तपाईँलाई क्वेसन सोध्दै गर्दाखेरि भनौँ न तपाईँले इन्टरभ्यू प्रिपरेसन नगर्दै गर्दा तपाईँलाई कस्तो फिल भएको थियो र गरिसकेपछि तपाईँलाई कस्तो फिल भयो?
हजुर। अब इन्टरभ्यू प्रिपेरेसन नगर्दा चाहिँ what type of question भन्ने पनि त्यो मलाई पहिला सुरुमा थाहा भएन, त्यो मेरो जेरो नलेज थियो।
ओके, हजुर हजुर,
त्यसपछि आएपछि म्यामले, उहाँको नाम चाहिँ मैले बिर्सेँ होइन, तर पनि उहाँले चाहिँ यस्तो यस्तो क्वेसन आउँछ, यस्तो क्वेसन आयो भने चाहिँ यस्तो खालको reply दिनुपर्छ भने each and every sample देखाइदिनु भयो।
okay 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 okay
त्यसपछि मैले सेल्फ प्रिपेरेसन चाहिँ गर्दै थिएँ, तर लक्किली मेरो इन्टरभ्यू चाहिँ फेस गर्नु पऱ्यो।
okay, फेस गर्नु परेन।
हजुर।
साथीहरू सुनिहाल्नुभयो। सो एप्लिकेसन प्रोसिड गर्दै गर्दा सबै कुराको तयारी गर्नुपर्छ। बिचमा हामीले केही अब्सट्याकल्सहरू भयो भने पनि हामी युनिभर्सिटिजहरूलाई चाहिँ रिक्वेस्ट गर्छौँ यसरी चाहिँ अगाडि बढाउन सकिन्छ कि भनेर। त्यसै गरी रुसिलाजीले भिजा पाउनुभएको छ। अब यदि तपाईँ कुनै पनि कन्ट्री एप्लिकेसन प्रोसिड गर्ने विचार गर्नुभएको छ, Australia, New Zealand, UK, Canada, German, USA जस्ता कन्ट्रीहरूमा एप्लिकेसन प्रोसिड गर्ने विचार तपाईँले गर्नुभएको छ भने एकचोटि केआइसी भिजिट गर्न हुन हामी तपाईँहरूलाई अनुरोध गर्छौँ। जसरी रुसेलाजीले भिजा पाउनुभयो त्यसै गरी नेक्स्ट भिडियो तपाईँले पनि बनाउन सक्नुहुन्छ। आउने हो त, See you soon.
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC KIC।